खाउँ खाउँ लाग्ने बनाएर राखेको, ए खाउँ खाउँ लाग्ने बनाएर राखेको, छ कि छैन कसैले चाखेको आफैको अचार। हे मायाले देऊ न मलाई खान देऊ नराख बचाएर।
आज हामीसँग हुनुहुन्छ नेपालदेखि बेलायतमा आउनुभएका चर्चित लोकदोहोरी गायक राजु ढकालजी। तपाईलाई स्कोट नेपाल टिभीमा स्वागत छ।
Thank you so much. सम्पूर्ण विश्वका कुना कानामा छरिएर बस्नुभएका सम्पूर्ण नेपालीहरूलाई जहाँ जसरी जस्तो अवस्थामा रहनु भएको छ मलाई हेरिरहने हुने सम्पूर्ण आदरणीय दर्शकहरूलाई नमस्कार।
राजुजी, तपाईँ बेलायत पहिलोचोटि आउनुभएको हो?
अब एकदम पहिलोचोटि हो, रमाइलो लागिरहेको छ त्यही भएर। म चाहिँ शान्ति नेपाली समाज बर्मिङ्घममा छ यो संस्था। शान्ति नेपाली समाजले आयोजना गरेको नयाँ वर्ष 2074 सालको शुभकामना साँझमा चाहिँ म लन्डन आएको र त्यही मार्फत अहिले हजुरहरूसँग बोल्दैछु।
अहिले बेलायतको कुन ठाउँमा हुनुहुन्छ?
अहिले म बर्मिङ्घममै छु। अब यहाँको चाहिँ प्रोग्राम सकियो अस्ति, शान्ति नेपाली समाजको चाहिँ अस्ति 18 तारिक थियो प्रोग्राम सकियो। अब चाहिँ बेलायतका विभिन्न सहरमा अरू अरू प्रोग्राम पनि हुँदैछन्, त्यसको लागि चाहिँ यतै बसिराखेको छु अहिलेसम्म।
कति समय बस्नुहुन्छ बेलायतमा?
हेर्दै जाउँ, अहिले चाहिँ अब बस्छु म केही समय भन्ने सोचिराखेको छु। प्रोग्रामहरू भयो राम्रो, यताउता अलि प्रोग्राम धेरै भयो भने चाहिँ बस्छु, मेरो समय पनि छ, भिजा पनि छ। त्यही भएर चाहिँ एक्ज्याक्ट यति भन्दा नि म चाहिँ केही समय बस्छु। तिनजना आएका छौँ, चर्चित मोडल रश्मि तामाङ र चर्चित गायिका लोकदोहोरी गायिका जानकी ताराई मगर बहिनी।
हजुर हजुर।
हामी तिनजनाको ग्रुप छ अहिले चाहिँ।
हाम्रो दर्शकहरूलाई चर्चित गीतहरू थोरै सुनाइदिनुहुन्छ कि?
हुन्छ, म चाहिँ थोरै गाउने कोसिस गर्छु, जे जस्तो भए पनि स्वीकार दिनु होला। घुम्टेको छोरी भन्ने पञ्चेबाजाको गीत छ, त्यो चाहिँ मेरो चलेको गीत, लेटेस्ट चलेको गीत पनि हो, त्यही टुक्रा सुनाउँछु। रूपमा पनि ठिक ठिकै लागेको, तर मनले तिमीलाई नै मागेको, घुम्टेकी छोरी गलकोटे चेली तिमी घुम्टेकी छोरी, थाना दिलग्यो मेरो चोखो दिल चोरी, थाना दिलग्यो मेरो चोखो दिल चोरी। Thank you.
हजुरको जन्म कहाँ भयो अनि चाहिँ यो क्षेत्रमा कसरी पुग्नुभयो यहाँसम्म?
मेरो जन्म चाहिँ तनहुँ जिल्लाको पुर्कोट गाविस, अहिले भानु नगरपालिका भएको छ अस्ति भर्खर। पुर्कोट गाविस वडा नम्बर 9 आहाले भन्ने ठाउँ भएको थियो र मेरो बाल्यकाल त्यहीँ बित्यो, स्कुल लाइफ त्यहीँ बित्यो र म 57 सालमा चाहिँ कलेज पनि पढ्न र गीत सङ्गीत पनि गाउँमा चाहिँ लाग्नको लागि मलाई गीत सङ्गीतमा चाहिँ इन्ट्रेस्ट सानैदेखि थियो र गाउँमा बसेर चाहिँ त्यो आफ्नो इच्छाहरू पुरा गर्नलाई चाहिँ असम्भव भएको कारणले चाहिँ म गीत पनि गाउन र कलेज पनि सँगै पढ्नको लागि चाहिँ काठमाडौँ आएर काठमाडौँ आएदेखि चाहिँ अहिलेसम्म निरन्तरता छु। अब विशेष गरी चाहिँ अब 57 सालमा काठमाडौँ आए पनि मैले 2 वर्ष जति चाहिँ पढ्नतिर अलिक बढी बल गरेँ। अनि त्यसपछि अलिक दोहोरी साँझमा त अलरेडी काम गरिरहेको थिएँ र अनि विशेष गरी चाहिँ 60 सालमादेखि चाहिँ मैले रेडियो नेपालमा भोइस टेस्ट पास गरेर अहिलेसम्म छु र विशेष गरी सरकारी मान्यता प्राप्त तवरले हेर्ने भने चाहिँ 60 सालदेखि चाहिँ लिन चाहन्छु र मैले रेकर्ड चाहिँ 59 सालमा पनि गरेको थिएँ गीतहरू, एल्बम चाहिँ रेकर्ड चाहिँ अहिलेसम्म चाहिँ अब त्यही दिनदेखि आजको दिनसम्म चाहिँ चलिरहेको छ। भोलिका दिनमा पनि अहिले यत्रो 16-17 वर्ष भइसक्यो र भोलिका दिनमा पनि अब यही क्षेत्रमै लाग्छु भन्ने चाहिँ छ। अब हेर्दै जाउँ समयले कहाँसम्म पुऱ्याउँछ।
अहिलेसम्म कति एल्बम गर्नुभयो?
र आफ्नो पर्सनल एल्बम 13वटा छ, विभिन्न दोहोरी, रोइला, पञ्चेबाजा, तिजको गरेर चाहिँ अनि अरू अरूको कलेक्सन गरेरमा चाहिँ मैले 200 भन्दा धेरै गीत गाएको छु। अहिलेसम्मको चाहिँ मैले टिपेर पनि राख्ने गरेको छु र चाहिँ त्यति नै हो रेकर्डेड गीतहरू चाहिँ।
तपाईँलाई सबैभन्दा मन परेको गीत चाहिँ कुन?
मन परेको भन्दा नि मैले चाहिँ धेरै गीतहरू गाइसकेको थिएँ सुरुका दिनमा चाहिँ। अब मलाई त्यस्तो विधि चाहिँ चलेको थिएन। सुरुका दिनमा जति गीत गाए पनि मलाई चाहिँ दर्शक श्रोताहरूले चिनिसक्नु भएको थिएन र मेरो आफ्नो चौथो एल्बम थियो वर्ष दिन हो भन्ने, एकनारायण भण्डारीको लय शब्द, देवी घरतीले मैले गाएको गीत। त्यो गीत बजारमा आएपछि चाहिँ लोकगीत सुन्ने धेरै थोरै श्रोता दर्शकहरूले चाहिँ राजु ढकाल भन्ने पनि गायक आएछ है अहिले दोहोरी गाउने भन्ने चाहिँ चिन्नुभयो जस्तो लाग्छ। र मलाई सुरुको दिनमा चाहिँ चिनाएको गीत पनि म त्यही हो भन्न चाहन्छु। त्योभन्दा अगाडि मैले धेरै गीत अरूको कलेक्सनमा पनि धेरै गाइसकेको थिएँ र आफ्नो एल्बम पनि मैले त्योभन्दा अगाडि 3टा निकालिसकेको थिएँ। त्यही वर्ष दिन हो भन्ने गीत हो। थोरै एक टुक्रा सुनाइदिएँ।
हजुर बिल्कुल।
दिन दिनै देख्न मन लाइरहने, त्यही भएर म यता आइरहने, वर्ष दिन भो, वर्ष दिन भो, तिम्रै घरको बाटो हिँडिरहन मन लाग्छ कुन्नी किन हो, वर्ष दिन भो, तिम्रै घरको बाटो हिँडिरहन मन लाग्छ कुन्नी किन हो। Thank you.
बेलायतमा आउनुभएको छ, यहाँ चाहिँ अझ कति प्रोग्रामहरू गर्ने अगाडि योजनाहरू छ?
योजना त जति सक्दो धेरै नै गरिन्छ र अर्थ अब हेरौँ कति हुन्छ प्रोग्रामहरू, बस्दै गरौँ, प्रोग्रामहरू कन्ट्याक्टमा आइराखेको पनि छ। हामी त नेपालबाट त शान्ति नेपाली समाज बेलायतले अर्गनाइजर गरेको त्यही एउटा प्रोग्रामको लागि भनेर आएको विशेष। अहिले यहाँ पनि हामी 5-6 वटा प्रोग्राम गरिसक्यो होइन, अझै 5-6 वटा जति चाहिँ कन्ट्याक्टमै छ, गर्ने हुनेछ।
हजुर
अब बस्दै जाउँ, कन्ट्याक्ट आएसम्म भ्याएसम्म समयले साथ दिएसम्म टन्नै गर्ने इच्छा छ। अरू योभन्दा अगाडि 8वटा कन्ट्री गइसकेको थिएँ, यो मेरो 9औँ कन्ट्री हो।
हजुर।
त्यही विदेशमा धेरै जसो अब सेम सेम नै हो, यहाँ चाहिँ अलि चाहिँ सिस्टम अलि राम्रो लाग्यो यहाँको चाहिँ, सबै कुराहरू यताउता सबै राम्रो छ।
अनि कहिले फर्किनुहुन्छ नेपाल?
त्यही त एक्ज्याक्ट चाहिँ फिक्स चाहिँ छैन मेरो, भिजा छ टन्नै।
हजुर।
अब हेरौँ प्रोग्रामहरू कतिको हुन्छ, प्रोग्राम भएसम्म बस्छु र अब कार्यक्रमहरू सकिएपछि चाहिँ फर्किने विचार छ। अहिले चाहिँ एक्ज्याक्ट यो दिनमै फर्किन्छु भन्ने चाहिँ छैन मेरो, जस म बस्छु होला केही समय बेलायत।
तपाईँले गाएका गीतहरूमध्ये दर्शकहरूले सबभन्दा धेरै रुचाएको गीत चाहिँ कुन?
त्यही वर्ष दिन भयो मेरो सुरुको एल्बम, त्यो वर्ष दिन हो। अनि त्यसपछि हाम्रो रश्मि तामाङ बहिनी नाचेको आफैको अचार भन्ने गीत, त्यसमा चाहिँ म अवार्डमा नोमिनेटेड पनि थिएँ र बहिनीले चाहिँ मोडल सर्वोत्कृष्ट मोडलको अवार्ड पनि त्यहाँ आफैको अचार भन्ने गीतबाट चाहिँ जित्नुभएको थियो। त्यो वर्ष दिन हो आफैको अचार, यिनी घुम्टेको छोरी, यिनी।
अब जाँदा जाँदै हाम्रो दर्शकहरूले धेरै रुचाएको गीतको एउटा सानो टुक्रा सुनाइदिनुहुन्छ कि?
हुन्छ, म त्यही आफैको अचार एक टुक्रा गाउने कोसिस गर्छु है त। खाउँ खाउँ लाग्ने बनाएर राखेको, ए खाउँ खाउँ लाग्ने बनाएर राखेको, छ कि छैन कसैले चाखेको आफैको अचार। हे मायाले देऊ न मलाई खान देऊ नराख बचाएर। टाढैबाट बसायो मुख मेरो रसायो, ए टाढैबाट बसायो मुख मेरो रसायो, हे मायाले देऊ न मलाई खान देऊ नराख बचाएर। Thank you,
अति सुन्दर। अब स्कोर नेपाल टिभी हेरेर बसिरहनुभएका हाम्रो दर्शकबिनहरूलाई केही भन्नुहुन्छ कि?
thank you so much हजुरलाई पनि, हजुर मार्फत चाहिँ देश विदेशमा रहनुभएका आदरणीय दर्शक मार्फत आफ्नो प्रस्तुत हुने अवसर दिनुभयो। तपाईँ लगायत सम्पूर्ण युनिटप्रति आभारी छु र विशेष आभारी तपाईँसँग पनि बोल्ने अवसर चाहिँ जुट्ने शान्ति नेपाली समाजलाई चाहिँ हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र जाँदा जाँदै सम्पूर्ण गीत सङ्गीतलाई माया गरिदिनु होला, विशेष गरी यो गीत मेरो गीत भन्दा पनि नेपाली गीतहरूलाई चाहिँ विशेष माया गरिदिनु होला। जुन गीत सुने पनि हामी सुन्न सबै गीत पर्छ। तपाईँलाई चाहिँ विशेष गरी अब मेरै गीत सुन्नुहोस्, दोहोरी गीत सुन्नुहोस् भन्न भन्ने तपाईँलाई विशेष गरी हामी नेपाली भएको कारणले चाहिँ आफ्नो माटोलाई चाहिँ छोएका गीतहरू, आफ्नो माटोका गीतहरूलाई चाहिँ बढी सुनिदिने हेरिदिने गरिदिनु होला। विशेष गरी चाहिँ लोकदोहोरीलाई पनि मलाई पनि भन्न चाहन्छु लास्टमा। अब केही कुरा मेरो चाहिँ कमी कमजोरी छन् भने, मेरा गीतहरूमा कमी कमजोरी छन् भने चाहिँ औँलाइदिनु होला, यस्तो भयो उस्तो भयो त्यो अगाडि बढ्ने हो। राम्रो भए पनि नराम्रो भए पनि स्वीकार्नेछु भन्दै बिदा हुन चाहन्छु।
हस्त, नमस्ते।
खाउँ खाउँ लाग्ने बनाएर राखेको, ए खाउँ खाउँ लाग्ने बनाएर राखेको, छ कि छैन कसैले चाखेको आफैको अचार। हे मायाले देऊ न मलाई खान देऊ नराख बचाएर।